दर्शकबिनहरू हार्दिक हार्दिक स्वागत छ। म सन्तोष पौडेल उपस्थित भइसकेको छु। दर्शकबिनहरू, यतिखेर हामी काठमाडौँमै छौँ। काठमाडौँका विभिन्न दृश्यहरू तपाईलाई हामी देखाउँदै जानेछौँ। एकदमै दुःखको दृश्य देख्न सकिन्छ। यहाँनिर सधैँभरि व्यस्त रहिरहने सहर यो बालाजुको सहरमा छौँ हामी यतिखेर। बालाजुका रोडहरू हेर्ने हो भने खाली छन्, पुरै खाली मात्र देख्न सकिन्छ। अनि सधैँभरि व्यस्त रहिरहने, सधैँभरि बिजी भइरहने यो ठाउँको सडक हेर्दाखेरि यतिखेर सुनसान देखिन्छ। जुन सडकमा यतिखेर पानीका गाडीहरू, त्यस्तै हस्पिटलका गाडीहरू अनि केही मात्रामा सरकारी गाडीहरू, जुन पुलिस प्रशासनहरूका गाडीहरू बाहेक अरू केही पनि हामीहरूले देख्न सकिँदैन। जुन दृश्य हेर्दाखेरि हामीहरूलाई एकदमै दुःख लागेर आएको छ। जुन पछिल्लो समयमा कोरोना भाइरसका कारणले गर्दाखेरि विश्वलाई यति धेरै आतङ्कित फैलाइरहेको छ, जुन कोरोना भाइरसकै कारणले गर्दाखेरि आजदेखि एक हप्तासम्मका लागि, जुन आज मङ्गलबारदेखि 18 गते बिहान 6 बजेसम्मका लागि नेपाल सरकारले पनि नेपाललाई लकडाउन गर्ने हिजो नै घोषणा गरिसकेको छ। दर्शकबिनहरू, कोही कसैको अति आवश्यक काम परेका व्यक्तिहरू मात्र बाहिर निस्किनु भएको छ। हामीहरू जुन बालाजुको रोड छ त्यो बालाजुको रोडको दृश्य तपाईहरूलाई देखाइराखेका छौँ। दर्शकबिनहरू, यतिखेरको अवस्थालाई हेर्ने हो भने एकदमै दुःखको अवस्था हो। दर्शकबिनहरू, तपाईँहरू पनि पक्कै पनि घरबाट सकेसम्म बाहिर ननिस्कनु होला। हिजो मात्र तपाईँहरूलाई जानकारी भइसकेको कुरो हो, हिजो मात्र फ्रान्सबाट आएकी एकजना नेपाली महिलामाथि कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। जुन महिला फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी थिइन्। त्यतिखेर प्लेनमा बसेका अरू यात्रुहरूलाई पनि कोरोना भाइरसको सङ्क्रमण सर्यो कि भन्ने हिसाबले गर्दाखेरि ती कतारबाट आएका यात्रुहरूको पनि खोजी भइराखेको छ। स्वास्थ्य भनेको सबैभन्दा ठुलो चिज हो। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म घरदेखि बाहिर ननिस्कनुहोला, यो पनि भन्न चाहन्छौँ। घरभित्रै रहनुहोला। घर बाहिर निस्किने क्रममा कोही कसैलाई कोरोना भाइरसको सङ्क्रमण छ भने र उसँग हामीहरू कन्ट्याक्टमा हुन पुगियो भने भनौँ अथवा नजिक हुन पुगियो भने कोरोना भाइरस त्यहीँबाट सर्ने कारणले गर्दाखेरि पनि नेपाललाई एक हप्ताको लागि लकडाउन गरिएको छ हिजोदेखि। जुन सरकारले गरेको निर्णय छ यसको पालना हामीहरूले गर्नै पर्छ। हाम्रै स्वास्थ्यका लागि सरकारले यति भन्दा भन्दै हामीहरू अटेरी पक्कै पनि गर्न हुँदैन। यतिखेर हामीहरू बालाजुका यी सधैँभरि खुलिराख्ने पसल अनि व्यस्त भइराख्ने पसलहरूको दृश्य हामीहरू देखाउँदाखेरि सबैमा सटर लगाइएको छ, सबै बन्द छन्। यतिखेरको दृश्य हेर्नु पर्दाखेरि दर्शकबिनहरू, जुन कोरोना भाइरसका कारणले गर्दाखेरि यति धेरै आतङ्क फैलाएको छ कि देश तथा विदेशमा धेरै नै आतङ्क फैलाइराखेको छ जुन कोरोना भाइरसले। यतिखेरको अवस्थालाई हामी सबैले सहयोग गर्नुपर्छ। जुन सरकारको निर्णय छ त्यो सरकारको निर्णयलाई तपाईँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ। दर्शकबिनहरू, जुन कोरोना भाइरस नियन्त्रण गर्नका लागि सरकारले गरेका यी निर्णयहरू, पछिल्लो समयमा गरेका निर्णयहरू एकदमै सम्मान स्वरूप छन्। आजदेखि लकडाउनको घोषणा गरिएको छ नेपालमा, जुन कोही पनि सकेसम्म बाहिर निस्कन नपाउने भनेर भनिएको छ। अति आवश्यक काम परेका व्यक्तिहरू बाहेक बाहिर निस्कन नपाउने, त्यस्तै गरी सार्वजनिक निजी यातायातहरू छन् त्यस्ता गाडीहरू पनि चल्न नपाइने भनेर भनिएको थियो। जसको प्रभावले गर्दाखेरि होला यतिखेर रोडमा त्यस्ता किसिमका गाडीहरू चलेको हामीहरूले देख्न पाइएन। जुन दृश्यहरू तपाईलाई हामीहरू देखाउँदैछौँ, जुन दृश्य हेर्दाखेरि एकदमै दुःखलाग्दो दृश्य छ। सधैँभरि व्यस्त भइरहने सहर, सधैँभरि व्यस्त भइरहने त्यो सडक, सधैँभरि व्यस्त भइरहने ती पसलका ती पेटीहरू, सधैँभरि व्यस्त भइरहने ती पसलका ती सटरहरू आजको दिनलाई हेर्ने हो भने एकदमै सुनसान देखिन्छ। दर्शकबिनहरू, एकदमै कहाली लाग्दो देखिन्छ। जुन कोरोना भाइरस नियन्त्रण गर्नका लागि एक हप्तासम्मका लागि सरकारले गरेको, जुन नेपाललाई एक हप्ताका लागि लकडाउन गर्ने निर्णय गरेको छ हिजो, त्यो एकदमै राम्रो निर्णय हो। हामीहरू सबैले सम्मान गर्नुपर्छ। दर्शकबिनहरू, आज बिहान बिहानै मैले एउटा भिडियो निर्माण गर्नुको कारण पनि यो हो कि यहाँको दृश्य के छ त, जुन काठमाडौँको यो बालाजु स्थित बालाजुको दृश्य के छ त भनेर तपाईँहरूमाझ यो भिडियो।
गरेको छु। पक्कै पनि तपाईहरु पनि यदि घरभित्रबाट बाहिर निस्कँदै हुनुहुन्छ भने तपाईहरुलाई पनि एकदमै अति आवश्यक कामहरू परेको खण्डमा पक्कै पनि तपाईहरुले बाहिर निस्किसकेपछि अनिवार्य रूपमा सेनिटाइजर हातमा लगाउने अथवा साबुन पानीले राम्रोसँग अगाडि पछाडि कतै पनि नछोडिकन हात धोएर मात्र बाँकी काममा लाग्नुहोला भन्न चाहन्छौँ। किनभने हामी बाहिर निस्किएर जुन कोरोना भाइरससँग सङ्क्रमित कोही व्यक्तिहरू पनि हुन सक्छन्, ती व्यक्तिहरूसँग कन्ट्याक्टमा रहियो भने अथवा नजिक गएर उनीहरूसँग कुरा गरियो बाट पनि कोरोना भाइरस सर्न सक्छ। जुन एउटा दुःखको कुरो नेपालमा अहिलेसम्म कोरोना भाइरस भित्रिएको छैन भनिएको थियो, तर एकजना फ्रान्सबाट आएकी एकजना नेपाली चेली जुन फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी थिइन्, उनलाई कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि यतिखेर देश एकदमै आतङ्कित भएको छ, एकदमै दयनीय भएको छ। जुन सरकारले आजदेखि लकडाउनको घोषणा गरिसकेपछि यतिखेर सबै रोडहरू सुनसान छन्, सबै सडक पेटीहरू हामीहरूले सुनसान देख्न सक्छौँ। अति आवश्यक सेवाका गाडीहरू बाहेक कुनै पनि सवारी साधन चलेका छैनन्। जुन हामीहरूले यतिखेरको दृश्य देख्दाखेरि एकदमै कहाली लाग्दो, एकदमै दुःख लाग्दा यी दृश्यहरू तपाईहरूलाई हामी देखाउँदै जानेछौँ। दर्शकबिनहरू, पक्कै पनि तपाईहरूले पनि जुन सरकारको निर्णय छ त्यो सरकारको निर्णयलाई तपाईहरूले एकदमै कार्यान्वयन गरेर घरभित्रै बस्नुहुनेछ भन्ने पनि हामीहरू पूर्ण आशावादी छौँ। साथसाथमा आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला। तपाईहरूलाई पनि कुनै केही कोरोना भाइरसको सङ्क्रमण सम्बन्धी कुनै केही त्यस्ता लक्षणहरू देखिएको खण्डमा छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्रमा अथवा नजिकको हस्पिटलमा गएर चेकअप गराइहाल्नुहोला, यो पनि भन्न चाहन्छौँ। कोरोना भाइरसबाट आफू पनि बच्न जरुरी छ र अरूलाई पनि बचाउन जरुरी छ। दर्शकबिनहरू, जुन पछिल्लो समयमा नेपालमा मात्र होइन अरू अन्य धेरै राष्ट्रहरूमा यो कोरोना एकदमै सबैलाई आतङ्कित फैलाइराखेको बेलामा हाम्रो नेपालमा पनि जुन एकजना चेलीमा कोरोना भाइरसको सङ्क्रमण देखियो, अरूमा पनि कोरोना भाइरसको सङ्क्रमण नदेखियोस् भनेर भन्नका लागि सरकारले गरेको पछिल्लो समयको निर्णयप्रति तपाईँ हामी सबैले सम्मान गरौँ भन्दै आजको यो भिडियो निर्माण गरेको छु। दर्शकबिनहरू, पक्कै पनि तपाईहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुनेछ, सकेसम्म घरदेखि बाहिर निस्कनु हुने छैन भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछु। हस् त, धन्यवाद, नमस्ते।